प्री क्वालिफाइङ टेस्ट एक्जामको डकुमेन्टलाई कसरी राख्ने, त्यसको डिटेल नभरिकन चाहिँ सहायक चौथो तहको फर्म भर्न मिलिरहेको छैन। त्यस्तै गरी चाहिँ अन्य विभिन्न कन्फ्युजनहरू छ, कसरी गर्ने भन्ने कुराहरू, डिस्ट्रिक्ट सेलेक्ट भइरहेको छैन, प्रदेश देखाइरहेको छैन, डकुमेन्टको साइजहरू कसरी म्यानेज गर्ने त्यो कुरा पनि तपाईँहरूलाई भिडियोको इन्डमा जानकारी गराउनेछु। त्यसैले भिडियो इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब त तपाईँहरूले गरिहाल्नुहुन्छ, म यो कुरामा त ढुक्कै छु। सो तपाईँहरूले लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। लगइन गर्ने कुराहरू सबै त्यो भिडियोमा सिकाएको छु, त्यहाँ हेर्नुहोला है। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले my account भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यस्तो इन्टरफेस देखिन्छ र यहाँ तपाईँले आफ्नो सबै डिटेलहरू भर्नुपर्ने हुन्छ है। जस्तै त्यहाँ जे जे कुराहरू भनेको छ सबै कुराहरू भर्नुहोला। यो सजिलो छ, त्यो भिडियो पनि मैले सिकाएको छु, सबै कुराहरू भर्नुहोला। अब यहाँनिर साथीलाई इस्यु के भएको छ भन्दाखेरि पर्मानेन्ट एड्रेस भर्दाखेरि डिस्ट्रिक्ट म्युनिसिपालिटी नदेखाएको के के कुराहरू गरिरहनु भएको छ। भ्यालिड एड्रेस 1 भनेर जुन अप्सन देखाइरहेको छ यस्तो यस्तो देखायो भने चाहिँ तपाईँले यहाँनिर तलपट्टि हाउस नम्बर लेख्नुपर्ने हुन्छ। तपाईँको आफ्नै हाउस छ, घर छ, हाउस नम्बर छ भने राख्नु होला, नभए ऱ्यान्डमली तपाईँले जति पनि राख्न सक्नुहुन्छ। जस्तै मैले 1 2 3 लेखिदिएँ भने पनि यो तपाईँको एक्सेप्ट गर्छ होइन। तपाईँले जस्तै म लाइभ देखाउँछु, यहाँनिर चाहिँ तपाईँको यो सेभ भइसकेको छ होइन, अकाउन्ट हेज बिन अपडेटेड भइसकेको छ। अब तपाईँले यहाँ गर्ने के त भन्दाखेरि पर्मानेन्ट एड्रेसमा जानुहोस्। अब यो प्रदेश तपाईँले कि त डाइरेक्ट सेलेक्ट गर्न पनि सक्नुहुन्छ होइन। तपाईँलाई यदि सेलेक्ट गर्दाखेरि देखाएन, इस्यु भयो भने तपाईँले यहाँनिर आफै टाइप पनि गर्न सक्नुहुन्छ, जुन मैले यहाँ गरेर तपाईँलाई देखाएँ। आफै लेखेर भयो भने सेलेक्ट गरेर सेभ चाहिँ गर्नुपर्छ। सेभ गरेपछि अपडेट भयो। अब जिल्लाको लागि तपाईँले त्यही प्रक्रिया हो। यहाँनिर सर्च बारमा जानुहोस्, यो सर्चमा गएर सर्चमा क्लिक गर्नुहोस्। अब यहाँनिर अटनेरि चाहिँ के गर्नुहोस् भन्दाखेरि सर्चमा जानुहोस्। अब यहाँनिर तपाईँले हेर्नुहोस् गण्डकीका जिल्लाको लिस्ट देखाएको छ कि। सो यसै गरी नै देखाउँछ कि तपाईँहरूले केही लेख्नै पर्दैन, प्रदेश आफूले भर्नुहोस्, सर्चमा देखाएन भने पनि त्यसैलाई सेलेक्ट गरेर सेभ गर्नुहोस् र त्यस पछाडि जिल्लामा गएर गोमा क्लिक गर्नु भने लिस्ट देखाउँछ। अब तपाईँ आफ्नो कुन जिल्ला हो त्यो सेलेक्ट गरेर राख्न सक्नुहुनेछ। यसरी तपाईँले जिल्ला राख्नुहोला। अब तपाईँले यहाँ जस्तै जिल्ला राखिसकेपछि जस्तै मैले यहाँ तपाईँलाई गरेर देखाउँछु, जिल्ला राखेँ होइन, तपाईँको कुनै अब गोमा क्लिक गरेँ, यो जिल्ला अटो देखायो। जस्तै मैले मानौँ म गोर्खा चाहिँ मेरो जिल्ला भने गोर्खा सेलेक्ट गरेर मैले यहाँ सेलेक्ट गरेँ होइन। सेलेक्ट गरिसकेपछि अब यहाँनिर मेरो जिल्ला गोर्खा सेलेक्ट भइसक्यो। अब यसलाई पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ, सेभ गरिदिनुहोस्। त्यस पछाडि तपाईँले अब नगरपालिका लागि पनि यो सर्चमा क्लिक गर्नुहोस् र तपाईँले अब यहाँ पनि तपाईँले केही लेख्नु पर्दैन किनकि तपाईँको जिल्ला सेलेक्ट छ। गोमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर चाहिँ उक्त जिल्लामा भएका गाउँपालिका नगरपालिका सबै देखाएको छ। अब तपाईँको कुन हो त्यही सेलेक्ट गर्नुहोस् के। सो यसरी तपाईँले राख्न सक्नुहुन्छ। यो कुरा तपाईँले बुझिहाल्नुभयो। योभन्दा तल अलिकति माथि तपाईँले बुझ्नुपर्ने चाहिँ एउटा के थियो भन्दाखेरि यो तपाईँले जुन कन्टेक्स्ट भ्यालु भन्ने छ, यो कन्टेक्स्ट भ्यालुमा चाहिँ तपाईँले एप्लिकेन्ट भन्ने सेलेक्ट गर्नुपर्छ। अनि यो कुराहरू अन्य विवरणहरू यहाँ खुल्छ क्या, नागरिकताको डिटेल राख्ने यताउति खुल्छ। यो सबै अघिल्लो भिडियोमा सिकाइसकेको छु, यो कुरामा म गइनँ। अब तपाईँले यहाँनिर डकुमेन्टहरू अपलोड गर्ने कुराहरू छ, यो थोरै म सिकाइहाल्छु। तपाईँले त्यसको लागि भ्याकेन्सीको लागि जे जति डकुमेन्टहरू जुन पनि चाहिन्छ नि जेपिजी पिडिएफमा सबै डकुमेन्ट तपाईँले यहीँ अपलोड गर्ने हो है। सो त्यसको लागि तपाईँले एड एनदर डकुमेन्टमा क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँको फाइल टाइप भनेको छ, के के राख्ने त, जस्तै पासपोर्ट साइज फोटो, सिग्नेचर, नागरिकताको अगाडि भाग पछाडिको भाग, education PDF, Nepali equivalent, training certificate, आदिवासी, मधेसी, दलित होइन। त्यस्तै गरी थोरै तल जानुभयो भने सबै देखाउँछ तपाईँलाई है यहाँनिर। जस्तै तपाईँको यहाँनिर काउन्सिल सर्टिफिकेट अथवा चाहिँ प्री क्वालिफाइङ सर्टिफिकेट भनेर दिएको छ कि। सो तपाईँको पूर्वयोग्यता परीक्षाको डकुमेन्ट पनि यसमै सेलेक्ट गरेर राख्ने हो। सो तपाईँले जस्तै मानौँ मैले चाहिँ यहाँनिर ट्रेनिङ सर्टिफिकेट राखेँ भने ट्रेनिङ सर्टिफिकेट हुन्छ। यहाँ मैले फाइल चुजमा क्लिक गरेर मैले फाइल चुज गरेर राख्नुपर्छ। के हो, जस्तै दिनेश हो भने दिनेश होइन, दिनेश ट्रेनिङ सर्टिफिकेट भनेर चाहिँ लेखिदिनु होला है। दिनेश ट्रेनिङ सर्टिफिकेट भनेर लेख्नु होला। अब प्री टेस्टको रिजल्ट डकुमेन्ट हो भने दिनेश प्री टेस्ट डकुमेन्ट लेख्नु होला। अनि फोटो हो भने दिनेश फोटो होइन, मार्कसिट हो भने दिनेश +2 लेभल मार्कसिट अथवा ब्याचलर मार्कसिट, यो कुराहरू तपाईँले डिस्क्रिप्सनमा भर्नुपर्ने हुन्छ र अपलोडमा सेभ गरेपछि यो सेभ हुन्छ है। यो कुरा पनि मैले अगाडिको भिडियोमा त सिकाइसकेको छु, डिस्क्रिप्सनमा त्यो कुराहरू राख्नु होला। प्री टेस्टको डिटेल चाहिँ जुन काउन्सिल डिटेल भनेको हुन्छ सहायक चौथो तहको फर्म भर्दा त्यो कुरालाई म गाइड गर्दैछु है। सो अप्लाईको लागि जबमा क्लिक गर्नुहोस्। जबमा क्लिक गरेपछि तपाईँले यहाँ खुलेका विज्ञापनको लिस्ट देखाउँछ। मैले विशेष गरी चौथो तहमा देखिएको इस्युलाई सल्भ गर्दैछु, अरूमा पनि यही कुरा लागु हुन्छ जुनमा चाहिँ काउन्सिलको डकुमेन्ट चाहिन्छ है। अब सहायक पदको लागि म टिक गर्छु र यहाँ क्लिक गर्छु। अब क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले खुलेको विज्ञापन सबै कुराहरू डिटेलमा देखिहाल्नुहुन्छ। यसको लागि त तपाईँलाई इस्यु भएन, फ्रेसर गरेँ। अब त्यस पछाडि चाहिँ म यहाँ नेक्स्टमा क्लिक गरेँ भने मेरो यहाँ यस्तो देखाउँछ इन्टरफेस। यहाँ हेर्नुहोस् है त, ल प्लिज एट्याच काउन्सिल सर्टिफिकेट भनेर यस्तो इन्टरफेस देखाइरहेको छ, जुन धेरै साथीहरूले अहिले समस्या भोगिरहनु भएको छ है। यो इस्यु अहिले धेरै साथीको मोबाइलमा अथवा चाहिँ आफूलाई फिल भइरहेको छ। अब यसको लागि तपाईँले गर्ने के भन्दाखेरि नि, तपाईँ यसमा चाहिँ थोरै अब डाउन साइडमा जानुभयो भने तपाईँले यहाँनिर चाहिँ तलपट्टि देख्नुहुनेछ लास्टमा यो एजुकेसनल क्वालिफिकेसनभन्दा तल है, यो अलिकति माथि सर हो। सो यहाँनिर चाहिँ तपाईँले देख्नुहुनेछ ट्रेनिङ एन्ड काउन्सिल डिटेल्स भन्ने अप्सन छ हो। यसमा तपाईँले अब एड डिटेल्समा क्लिक गर्नुहोला। अब एड डिटेल्समा क्लिक गरेपछि यस्तो खुल्छ। अब तपाईँले यहाँनिर एउटा न्यूको अप्सन देख्नुहुन्छ, यो न्यूमा क्लिक गर्नुहोला। र न्यूमा क्लिक गरेपछि अब कस्तो खुल्छ भन्दाखेरि न्यूमा क्लिक गर्नुहोस्, यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ टाइप भनेको छ, टाइपमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। ट्रेनिङ सर्टिफिकेट हो कि काउन्सिल सर्टिफिकेट हो, तपाईँले काउन्सिल सर्टिफिकेट राख्नु होला प्री टेस्टको लागि होइन। तपाईँले यहाँनिर रजिस्ट्रेसन नम्बरमा मास्टर आइडी राख्नुहोस्, टाइटल सब्जेक्टमा प्री क्वालिफाइङ एक्जाम, ट्रेनिङ नेममा राख्दा नि भयो, प्री टेस्ट एक्जाम भनेर नराख्दा नि हुन्छ। इन्स्टिच्युटमा लोक सेवा आयोग राख्नुहोस्, यहाँ स्टार्टिङ डेटमा जारी मिति राख्नुहोस्। यो दुईवटा राख्नै पर्दैन, यो नराखे पनि सेभ हुन्छ। म तपाईँलाई स्याम्पलको लागि एउटा देखाउँछु है त, सिकाउँछु। जस्तै यति कुराहरू भरे, अब यति भरिसकेपछि तपाईँको सेभ हुन्छ क्या, अरू कुराहरू भरिराख्न टेन्सन मान्नु पर्दैन। सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरेपछि तपाईँको चाहिँ के भयो त भन्दाखेरि डाटा सेभ हुन्छ, यहाँ तलपट्टि देखाउँछ। अब आयो नि होइन स्क्रिनमा, काउन्सिल सर्टिफिकेट त आइसकेको छ हो। यसरी तपाईँले सबमिट गर्नुहोला। अब चाहिँ तपाईँले यहाँबाट चाहिँ नेक्स्टमा जानुहोला है, म तपाईँलाई देखाउँछु। नेक्स्टमा जानुहोला। अब नेक्स्टमा गइसकेपछि तपाईँको प्लिज एट्याच काउन्सिल सर्टिफिकेट देखाइरहेछ, किनकि मैले अगाडिपट्टि सर्टिफिकेट राखेको थिएन, तपाईँले त राख्नुपर्छ है। सो त्यति गरिसकेपछि तपाईँको अरू इस्यु यसमा केही पनि आउँदैन, सजिलैसँग गर्न सक्नुहुनेछ। र अब तपाईँलाई म सिकाउँछु हामीले चाहिँ यो फर्मेट जुन डकुमेन्टको साइज कसरी मिलाउने। जस्तै तपाईँले जेपिजीको मिलाउने भए यो फोटोको अहिले केबी कति छ हेर्नुहोस् त, 43.71 छ। यसलाई अलि म चाहिँ कम गर्न चाहेँ भने यहाँ 90 भएको ठाउँमा मैले तपाईँको चाहिँ 80 राखिदिएर रिसाइज गरेँ भने यो 47 भन्दा तल झर्छ क्या, 15मा झऱ्यो नि, डाइरेक्ट देख्नुभयो नि। सो यसरी तपाईँले मिलाउन सक्नुहुन्छ जेपिजीको केसमा। अब पिडिएफको केसमा पनि पिडिएफ साइज रिड्युसर भनेर सर्च गर्नु होला, सबै कुरा भेटिन्छ क्या गुगलमा। पिडिएफ साइज रिड्युसर भनेर सर्च गर्नुहोस्। अनि तपाईँले सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ। यही पहिलोवालामै जान पनि सक्नुहुन्छ। पिडिएफ साइज अनलाइन भन्ने छ। यसमा तपाईँले कम्प्रेस पिडिएफमा जानुभयो भने यहाँबाट तपाईँले पिडिएफ सेलेक्ट गर्ने हो है। पिडिएफ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ आफूले पिडिएफ बनाएर राखेको कुरो। जस्तै मैले यही राखेँ भने यो मेरो फाइल आइसकेको छ, यसलाई म चाहिँ के गर्छु, अब कम्प्रेस पिडिएफ गरेँ भने यसको साइज चाहिँ घट्छ कि, घटेर आउँछ। सो यसरी तपाईँले गर्न सक्नुहुन्छ। र आशा छ अब तपाईँहरूलाई खासै कुनै इस्यु हुँदैन होला। भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि केही अपडेट अथवा चाहिँ सपोर्ट चाहनुहुन्छ भने तपाईँहरूले मलाई वाट्सएप तथा फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ।